ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ चेतनाको यात्रा, जीवन, नैतिकता, आत्मज्ञान र बोधका सूत्रहरू। यो यात्रा बाहिरी संसारको व्याख्या होइन, भित्री संसारको अनुभूति हो। यहाँ जीवनलाई बुझ्ने दृष्टि, नैतिकताको आधार, अध्यात्मको गहिराई र मनको पीडालाई शब्दमा उतारिएको छ। मानिस बाहिर जति दौडिए पनि अन्ततः ऊ आफूभित्रै फर्किन्छ। यही यात्राको नाम हो चेतना। अध्याय 1, संसार र जीवनको यथार्थ। संसार एक धर्मशाला। यसको अर्थ हो धर्मशालामा मानिस केही समय बस्छ, आराम गर्छ र फेरि आफ्नो यात्रामा निस्किन्छ। यसरी नै यो संसार पनि स्थायी घर होइन, हामी केही समयका अतिथि हौँ। उदाहरणको लागि एउटा व्यापारीले जीवनभर घर, सम्पत्ति, जमिन सम्पत्ति त जोड्यो। उसले सोच्यो यो सबै सधैँ मेरो हो, तर एक दिन मृत्यु आयो र ऊ केही पनि लिएर जान सकेन। सम्पत्ति त्यहीँ रह्यो, मानिस मात्र गयो। यसले के शिक्षा दिन्छ भने आसक्ति कम गर्ने, जिम्मेवारी पुरा गर, तर सबै सधैँ मेरो हो भन्ने भ्रमबाट नबाँच। दोस्रो, जीवन अवसरहरूको अनन्त कक्षा हो। यसको अर्थ हो जीवन एउटा विद्यालय जस्तै हो, जहाँ हरेक घटना, सफलता, असफलता, दुःख, प्रेम, हानि सबै सिकाइका अवसर हुन्। उदाहरणको लागि एक विद्यार्थी परीक्षामा असफल भयो। उसले सुरुमा हार माने जस्तो गर्यो, तर पछि आफ्ना कमजोरी बुझेर मेहनत गर्यो र अर्को वर्ष सफल भयो। असफलता अन्त्य होइन, शिक्षा हो। शिक्षा हरेक कठिनाइले किन भयो भन्दा यसबाट के सिक्न सक्छु भनेर हेर्न सिक्नुपर्छ। तेस्रो, मन विचारहरूको भिडभाड भएको बजार हो। अर्थ जसरी बजारमा अनेक आवाज, सामान र आकर्षण हुन्छ, त्यसरी नै मनमा अनेक विचार, डर, इच्छा, क्रोध, कल्पनाहरू आउँछ। उदाहरणको लागि कसैले एउटा सानो आलोचना गर्यो, त्यो घटनापछि मनले धेरै कथा बनाउन थाल्छ। ऊ मलाई मन पराउँदैन, सबैले नराम्रो सोचिरहेका होलान्, म असफल भएँ। वास्तविकता सानो थियो, तर मनको बजारले त्यसलाई ठुलो बनायो। शिक्षा हरेक विचार सत्य हुँदैन, मनको हरेक आवाजलाई विश्वास गर्नु पर्दैन। चौथो, समय फर्केर नआउने पाहुना। अर्थ एकपटक बितेको समय फेरि फर्केर आउँदैन। त्यसैले समय सबभन्दा मूल्यवान सम्पत्ति हो। उदाहरणको लागि एक व्यक्तिले युवा अवस्थामा स्वास्थ्यको ख्याल गरेन, पछि गरौँला भन्दै समय बितायो, बुढेसकालमा रोगले सताउन थाल्यो अनि भन्यो, काश मैले ध्यान दिएको भए। शिक्षा आज गर्न सकिने राम्रो काम भोलिमा थापी राख्नु हुँदैन। पाँचौँ, मृत्यु जीवनको अन्तिम सत्य हो। जन्मेको हरेक जीवले एक दिन शरीर छोड्नुपर्छ। मृत्यु जीवनको अस्वीकार गर्न नसकिने सत्य हो। उदाहरणको लागि धनी होस्, गरिब होस्, राजा होस्, मजदुर होस्, सबैको अन्तिम यात्रा एउटै हुन्छ। चिहान वा शमशानमा पद, पैसा र प्रतिष्ठाको भिन्नता हराउँछ। शिक्षा मृत्यु सम्झनु डराउनु होइन, सही जीवन जिउने चेतना हो। छैठौँ, जीवनको प्रत्येक अनुभव अस्थायी हो। यसको अर्थ हो सुख स्थायी छैन, दुःख पनि स्थायी छैन, सबै अवस्था परिवर्तनशील छ। उदाहरणको लागि एक व्यक्तिले ठुलो व्यापार घाटा बेहोर्यो र सोच्यो अब मेरो जीवन सकियो। केही वर्षपछि उनले नयाँ काम सुरु गरे र सफल भयो। दुःख स्थायी रहेन। त्यस्तै ठुलो सफलता पनि सधैँ रहँदैन। प्रसिद्ध खेलाडी वा कलाकारको लोकप्रियता समयसँग बदलिन सक्छ। यसले दिन्छ शिक्षा अत्यधिक खुसीमा अहङ्कारी नबन्नु, अत्यधिक दुःखमा निराश नबन्नु। सातौँ, चिहान अन्तिम गन्तव्य हो। अर्थ शरीरको अन्तिम यात्रा माटोमै विलिन हुने हो। यसले अहङ्कार घटाउने सन्देश दिन्छ। उदाहरणको दुईजना मानिस, एक अत्यन्त धनी, अर्को गरिब। जीवनभर ठुलो भिन्नता थियो, तर मृत्युपछि दुवैको शरीर पृथ्वीमा मिसियो। शिक्षा अन्तिम गन्तव्य सम्झना घमण्ड कम हुन्छ, नम्रता बढ्छ। आठौँ, अस्पताल रोगको प्रतीक हो। अस्पतालले शरीरको कमजोर र मानव सीमितताको याद दिलाउँछ। स्वस्थ शरीर पनि सधैँ सुरक्षित छैन। उदाहरणको लागि एकदम स्वस्थ देखिने व्यक्ति अचानक रोगले अस्पताल पुग्छ। उसले महसुस गर्छ स्वास्थ्यलाई पछि होइन, अहिले प्राथमिकता दिनुपर्छ। शिक्षा स्वास्थ्यलाई भाग्यमा होइन, अनुशासनमा आधारित गर्नुपर्छ। 9, जेल स्वतन्त्रताको सीमित रूप। अर्थ जेल केवल भौतिक कारागार होइन, लोभ, क्रोध, डर, लत र अहङ्कारले पनि मानिसलाई बन्दी बनाउँछ। उदाहरणको लागि कसैलाई मोबाइल, जुवा वा मदिराको लत लाग्छ, ऊ स्वतन्त्र देखिए पनि आफ्नै इच्छाको कैदी बनेको हुन्छ। जीवन शिक्षा सबभन्दा ठुलो स्वतन्त्रता बाहिर होइन, आफ्नै मनमाथिको नियन्त्रण हो। दसौँ, धन, सत्ता र लोभ सबै क्षणिक छन्। अर्थ धन र शक्ति समयसँग आउँछन् र जान्छन्। लोभले तृप्ति होइन, झन अभावको अनुभूति बढाउँछ। उदाहरणको लागि कुनै शक्तिशाली नेता वा धनी व्यापारी समयसँग आफ्नो पद वा प्रभाव गुमाउँछ। मानिसहरू पनि बदलिन्छ। जीवन शिक्षा, धन कमाऊ तर धनको दास नबन। निष्कर्ष, संसार स्थायी होइन, चेतना मात्र स्थायी हो। अर्थ, शरीर, सम्बन्ध, सम्पत्ति, पद सबै परिवर्तनशील छन्, तर भित्री चेतना, जागरुकता र आत्मिक सत्य नै गहिरो आधार हो भन्ने आध्यात्मिक दृष्टिकोण छ। उदाहरणको लागि ध्यान गर्ने व्यक्ति कठिन परिस्थितिमा पनि धेरै शान्त रहन्छ। बाहिरी संसार बदलिन्छ, तर भित्री स्थिरता उनलाई सन्तुलित राख्छ। अन्तिम सन्देश, संसार बदलिने दृश्य हो, चेतना हेर्ने साक्षी हो। जो साक्षी भावमा बाँच्न सिक्छ, ऊ परिवर्तनभित्र पनि शान्त रहन सक्छ। दोस्रो अध्याय, नैतिकता र चरित्रको आधार। मानिसलाई केवल ज्ञान, धन वा शक्ति महान बनाउँदैन, उसको चरित्र र नैतिकताले वास्तविक उचाइ निर्धारण गर्छ। नैतिकता त्यो भित्री आवाज हो जसले हामीले केही सही हो र के गलत हो भनेर मार्गदर्शन गर्छ। जब मानिससँग नैतिकता हुन्छ, ऊ कठिन परिस्थितिमा पनि सही बाटो रोज्न सक्षम हुन्छ। पहिलो, नैतिकता चरित्रको मेरुदण्ड हो। अर्थ, जसरी शरीर सिधा राख्न मेरुदण्ड आवश्यक हुन्छ, त्यसरी नै मानिसको चरित्रलाई मजबुत बनाउन नैतिकता र आवश्यक हुन्छ। नैतिकता बिना चरित्र कमजोर र अस्थिर हुन्छ। उदाहरणको लागि एउटा सरकारी कर्मचारीले ठुलो घुसको प्रस्ताव आयो, कसैले थाहा नपाउने अवस्था थियो, तर उसले अस्वीकार गर्यो, किनकि ऊ आफ्ना मूल्यमा अडिग थियो। यही नै उसको चरित्रको बल थियो। जीवन शिक्षा, चरित्र शब्दले होइन, कठिन परिस्थितिमा गरिएको निर्णयले देखिन्छ। दोस्रो, इमान्दारी नै यसको गहना हो। नैतिकताको सबभन्दा सुन्दर रूप इमान्दारी हो। इमान्दार मानिसले विश्वास जित्छ, चाहे ऊ धनी होस् वा गरिब। उदाहरणको लागि एक पसलेलाई ग्राहकले गल्तीले धेरै पैसा दियो। पसलेले त्यो पैसा फर्काइदियो। ग्राहक चकित भयो र भन्यो, तपाईँको पसलमा फेरि आउनेछु। इमान्दारीले तुरन्त फाइदा नदिए पनि दीर्घकालीन सम्मान दिन्छ। जीवन शिक्षा, धनभन्दा विश्वास ठुलो सम्पत्ति हो। तेस्रो, सही गलत छुट्याउने शक्ति नै नैतिकता हो। अर्थ, नैतिकताले हामीलाई केवल नियम पालन गर्न सिकाउँदैन, यसले विवेक प्रयोग गरेर सही निर्णय गर्न पनि सिकाउँछ। उदाहरण, तिम्रो साथीले परीक्षामा चिट चोर्न आग्रह गर्यो। कसैले नदेख्ने अवस्था छ, तर भित्रको आवाजले भन्यो यो गलत हो। त्यो भित्र चेतावनी नै नैतिकता हो। जीवन शिक्षा, सही कुरा सजिलो नहुन सक्छ, तर दीर्घकालमा सही नै लाभदायक हुन्छ। चौथो, नैतिकता समाजको अदृश्य कानुन हो। अर्थ, हरेक कुरा कानुनले नियन्त्रण गर्न सक्दैन। धेरै कुरा मानिसको नैतिक चेतनाले समाजलाई सन्तुलित राख्छ। उदाहरणको लागि सडक खाली छ, ट्राफिक प्रहरी छैन, तर कसैले रातो बत्तीमा गाडी रोक्छ। किन? डरले होइन, जिम्मेवारी र नैतिकताले। अर्को उदाहरण, कसैले सडकमा पैसा भेट्यो, मालिकले खोजेर फर्कायो। कानुनले बाध्य पारेको थिएन, नैतिकताले प्रेरित गर्यो। जीवन शिक्षा, जहाँ नैतिकता बलियो हुन्छ, त्यहाँ कानुनको बोझ कम हुन्छ। पाँचौँ, लोभले नैतिकता नष्ट गर्छ। अत्यधिक चाहना र स्वार्थले मानिसलाई सही बाटोबाट हटाउन सक्छ। लोभले विवेकलाई कमजोर बनाउँछ। उदाहरणको लागि एक व्यापारीले बढी नाफाको लोभमा खराब सामान बेच्न थाल्यो। सुरुमा धेरै कमायो, तर पछि ग्राहकको विश्वास गुमायो र व्यापार बिग्रियो। अर्को उदाहरण, धेरै मानिस भ्रष्टाचारमा फस्नुको कारण आवश्यकता होइन, लोभ हुन्छ। जीवन शिक्षा, आवश्यकता सीमित हुन्छ, लोभको अन्त्य हुँदैन। छैटौँ, नैतिकता बिना ज्ञान खतरनाक हुन्छ। अर्थ, ज्ञान शक्तिशाली हुन्छ, तर नैतिकता नभई त्यो शक्ति गलत दिशामा प्रयोग हुन सक्छ। उदाहरणको लागि एक अत्यन्त बुद्धिमान ह्याकरले आफ्नो सिप समाजको सुरक्षाका लागि प्रयोग गर्न सक्थ्यो, तर उसले बैङ्क प्रणाली ह्याक गरेर पैसा चोरी गर्यो। ज्ञान थियो, तर नैतिकता कमजोर थियो। अर्को उदाहरण, वैज्ञानिक ज्ञान मानवताको सेवामा प्रयोग भयो भने औषधि बन्छ, गलत प्रयोग भयो भने विनाशकारी हतियार पनि बन्न सक्छ। जीवन शिक्षा, ज्ञानलाई दिशा दिने कम्पास नै नैतिकता। सातौँ, नैतिकता बिना स्वतन्त्रता अराजकता बन्छ। अर्थ, स्वतन्त्रता राम्रो कुरा हो, तर जिम्मेवारी बिना प्रयोग गरियो भने समस्या पैदा हुन्छ। उदाहरण, यदि सबैले मलाई जे मन लाग्छ गर्छु भनेर ट्राफिक नियम नमानी हो भने दुर्घटना बढ्छ। स्वतन्त्रता तबसम्म सुन्दर हुन्छ जबसम्म त्यसले अरूको अधिकार नोक्सान गर्दैन। जीवन शिक्षा साँचो स्वतन्त्रता र अनुशासनसँग जोडिएको हुन्छ। आठ, दबावमा पनि सही निर्णय लिनु नै वास्तविक नैतिकता हो। अर्थ, सजिलो अवस्थामा राम्रो हुनु ठुलो कुरो होइन, कठिन अवस्थामा डर, दबाव वा प्रलोभनमा पनि सही निर्णय लिनु नै साँचो नैतिकता हो। उदाहरणको लागि कार्यालयमा सबैले भ्रष्ट काम गरिरहेका छन्। यदि एक व्यक्तिले जागिर जाने डर हुँदाहुँदै पनि गलत काम गर्न स्वीकार गर्छ भने त्यो वास्तविक नैतिक साहस हो। जीवन शिक्षा, नैतिक परीक्षा तब हुन्छ जब गलत बाटो सजिलो र सही बाटो कठिन हुन्छ। नौ, यो केवल पढ्ने कुरा होइन, बाँच्ने अभ्यास हो।
अर्थ, नैतिकता किताबको विषय मात्र होइन, यसलाई दैनिक जीवनमा व्यवहारमा उतार्नुपर्छ। उदाहरणको एउटा बच्चालाई सत्य बोल भनेर सिकाइन्छ, तर यदि उसले घरमै झुट देख्छ भने पाठभन्दा व्यवहारले बढी प्रभाव पार्छ। अर्को उदाहरण, धार्मिक प्रवचन सुन्नु सजिलो छ, तर रिस उठ्दा संयम राख्ने अभ्यास हो। जीवन शिक्षा, नैतिकता भाषणमा होइन, व्यवहारमा देखिन्छ। निष्कर्ष, नैतिकता मानवताको मूल आधार हो। अर्थ, नैतिकता बिना समाजमा विश्वास हराउँछ, समुदाय कमजोर हुन्छ, शक्ति दुरुपयोग हुन थाल्छ। मानिसलाई वास्तवमा मानव बनाउने कुरा उसको नैतिक चेतना हो। उदाहरणको लागि दुई व्यक्तिसँग समान ज्ञान र शक्ति छ, एकले समाजको सेवा गर्छ, अर्कोले शोषण गर्छ। फरक के हो? नैतिकता। अन्तिम सन्देश, ज्ञानले मानिसलाई सक्षम बनाउँछ, तर नैतिकताले महान बनाउँछ। चरित्र त्यो प्रकाश हो जसले अन्धकारमा पनि सही बाटो देखाउँछ। अध्याय 3, आध्यात्मिक जागरण। आध्यात्मिक केवल धर्म, पूजा वा मन्दिरसम्म सीमित विषय होइन। यो मानिसको आफ्नो अस्तित्व, चेतना र जीवनको गहिरो सत्य बुझ्ने यात्रा हो। जब मानिस बाहिर संसारको भिडबाट भित्र फर्कन थाल्छ, तब वास्तविक आध्यात्मिक जागरण सुरु हुन्छ। पहिलो, आध्यात्मिकता भित्री जागरण हो। अर्थ, आध्यात्मिकता बाहिरी उपलब्धि, पोसाक वा कर्मकाण्ड मात्र होइन। यो आफूभित्रको चेतना, सोच, व्यवहार र सत्यप्रति जाग्ने प्रक्रिया हो। उदाहरणको लागि एक व्यक्ति धेरै मन्दिर जान्थ्यो, पूजा गर्थ्यो, तर सानो कुरामा रिसाउँथ्यो र अरूलाई दुःख दिन्थ्यो। अर्को व्यक्ति धेरै धार्मिक कर्मकाण्ड गर्दैनथ्यो, तर सबैसँग दया, सत्य र करुणाले व्यवहार गर्थ्यो। दोस्रो व्यक्ति आध्यात्मिकसँग बढी नजिक थियो, किनकि जागरण व्यवहारमा देखिन्थ्यो। जीवन शिक्षा, आध्यात्मिकता बाहिर देखिने पहिचानभन्दा भित्र हुने परिवर्तन। दोस्रो, मौनता आत्माको भाषा। अर्थ, जब मन शान्त हुन्छ तब मानिसले आफ्नो भित्री सत्य, भावना र चेतनाको आवाज सुन्न थाल्छ। मौनता केवल नबोल्नु होइन, भित्री शान्त अवस्था हो। उदाहरणको लागि एक व्यक्ति तनाव र निर्णयको दुविधामा थियो। धेरै मानिसको सल्लाहले ऊ झन् अल्मलियो। एक दिन ऊ केही समय प्रकृतिमा एक्लै शान्त बस्यो। शान्त मनमा उसलाई उत्तर स्पष्ट हुन थाल्यो। जीवन शिक्षा, कहिलेकाहीँ सबभन्दा गहिरो उत्तर शब्दमा होइन, मौनतामा भेटिन्छ। तेस्रो, ईश्वर चेतनाको गहिराइमा भेटिन्छ। अर्थ, ईश्वर केवल बाहिरी मूर्ति, स्थान वा कर्मकाण्डमा सीमित छैनन्। उनी चेतना, प्रेम, करुणा र सत्यको अनुभवमा भेटिन्छन् भन्ने आध्यात्मिक दृष्टिकोण छ। उदाहरण, एक व्यक्तिले धेरै ठाउँमा ईश्वर खोज्यो, मन्दिर, तीर्थ, गुरु। अन्ततः उसले बुझ्यो कि जब मन शान्त, प्रेमपूर्ण र अहङ्कार रहित हुन्छ तब दिव्यता अनुभव हुन्छ। जीवन शिक्षा, ईश्वर खोज्ने यात्रा बाहिर सुरु हुन सक्छ, तर अन्ततः भित्रै पुग्छ। चौथो, ध्यान विचारबाट मुक्ति हो। ध्यानको उद्देश्य विचारसँग युद्ध गर्नु होइन, तर विचारको भिडबाट आफूलाई अलग साक्षीको रूपमा देख्न सिक्नु हो। उदाहरणको लागि कसैले तिमीबारे नराम्रो कुरा गर्यो, मनमा रिस, दुःख र प्रतिशोधका विचार आउँछ। ध्यान गर्ने व्यक्तिले ती विचारलाई तुरन्त प्रतिक्रिया नदिई हेर्न सक्छ। यो भावना आयो, तर म यही भावना होइन। जीवन शिक्षा, ध्यानले समस्या हटाउँदैन, समस्याप्रतिको दृष्टिकोण बदल्छ। 5, आत्मा अमर हो। अर्थ, आध्यात्मिक दृष्टिमा शरीर परिवर्तनशील छ, तर आत्मा चेतनाको शाश्वत रूप रहन्छ। शरीर जन्मन्छ र मर्छ, तर आत्मा यात्रा गरिरहन्छ भन्ने विश्वास धेरै परम्परामा पाइन्छ। उदाहरणको लागि बाल्यकाल, युवावस्था, वृद्धावस्थामा शरीर बदलिन्छ, विचार बदलिन्छ, तर म भन्ने अनुभवको निरन्तरता रहन्छ। यही चेतनालाई आत्माको सङ्केतको रूपमा व्याख्या गरिन्छ। जीवन शिक्षा, शरीरको नश्वरता बुझ्दा मृत्युको डर कम हुन्छ। अहङ्कार घटेपछि मात्र आत्मा उज्यालो हुन्छ। अर्थ, अहङ्कारले मानिसलाई म नै सबभन्दा ठुलो भन्ने भ्रममा राख्छ। जब नम्रता आउँछ तब आत्मिक विकास सुरु हुन्छ। उदाहरणको लागि एक विद्वान मानिस आफूलाई सबैभन्दा जान्ने ठान्थ्यो, कसैको कुरा सुन्दैन थियो। एक दिन उसले आफ्नो सीमितता स्वीकार सिक्यो। त्यसपछि उसले सिक्ने, बुझ्ने र परिवर्तन हुने ढोका खोल्यो। जीवन शिक्षा, भरिएको भाँडोमा नयाँ कुरा अट्दैन, खालीपनले सिकाइ सम्भव बनाउँछ। 7, मोह अन्धोपन हो, चेतना प्रकाश हो। अर्थ, अत्यधिक आसक्ति वा मोहले सही गलत देख्न गाह्रो बनाउँछ। चेतनाले वास्तविकता स्पष्ट देख्न मद्दत गर्छ। उदाहरणको लागि एउटा अभिभावकले आफ्नै सन्तानको गल्तीलाई प्रेमको नाममा व्यवस्था गरिरह्यो, पछि त्यो ठुलो समस्या बन्यो। मोहले सत्य देख्न दिएन। अर्को व्यक्ति प्रेम गर्छ तर सही कुरा भन भने डराउँदैन। यो चेतनायुक्त प्रेम हो। जीवन शिक्षा, प्रेम आँखाबन्द हुनु होइन, स्पष्ट देखेर पनि करुणा राख्नु। 8, साँचो साधना व्यवहारमा देखिन्छ, शब्दमा होइन। अर्थ, धेरै आध्यात्मिक कुरा बोल्नु सजिलो छ, तर वास्तविक साधना व्यवहार, धैर्य, करुणा र अनुशासनमा देखिन्छ। उदाहरणको लागि एक व्यक्ति सधैँ धर्म र ज्ञानको कुरा गर्थ्यो, तर सानो आलोचनामा क्रोधित हुन्थ्यो।
अर्को व्यक्ति धेरै बोल्दैन थियो, तर कठिन परिस्थितिमा पनि शान्त, सहयोगी र दयालु थियो। साधना दोस्रो व्यक्तिमा स्पष्ट देखिन्थ्यो। जीवन शिक्षा, आध्यात्मिकताको वास्तविक परीक्षा दैनिक व्यवहारमा हुन्छ। 9, त्याग वस्तुको होइन, आसक्तिको। अर्थ, आध्यात्मिक संसार छोड्नु होइन, संसारसँगको अत्यधिक आसक्ति घटाउनु। उदाहरणको लागि दुई व्यक्तिसँग समान धन थियो। एक धन गुम्ने डरले सधैँ तनावमा थियो। अर्कोले धनलाई साधन मानेर प्रयोग गर्थ्यो, तर त्यसमा आफ्नो अस्तित्व बाँधेको थिएन। दोस्रो व्यक्तिले आसक्तिको त्याग गरेको थियो। जीवन शिक्षा, सम्पत्ति राख्नु समस्या होइन, सम्पत्तिले तिमीलाई कब्जा गर्नु समस्या। निष्कर्ष, आफूलाई बुझ्नु नै ब्रह्माण्ड बुझ्नु हो। अर्थ, बाहिरी संसार बुझ्नुभन्दा पहिले आफ्नै मन, भावना, चेतना र स्वभाव बुझ्नु आवश्यक हुन्छ। जसले आफूलाई बुझ्न थाल्छ, उसले जीवनको गहिरो शक्ति बुझ्न थाल्छ। उदाहरणको लागि धेरै मानिस संसार बदल्न खोज्छन्, तर आफ्नै क्रोध, डर र अहङ्कारसँग अपरिचित हुन्छ। आत्मबोध सुरु भएपछि सम्बन्ध, निर्णय र जीवनको दृष्टिकोण बदलिन थाल्छ। अन्तिम सन्देश, जसले संसार जित्न खोज्यो ऊ थाक्न सक्छ, तर जसले आफूलाई बुझ्न सिक्यो उसले शान्ति भेट्न सक्छ। भित्री यात्रा नै सबभन्दा महान यात्रा हो। अध्याय 4, मन, भावना र मानव संवेदना। मानिस केवल शरीर वा बुद्धिको प्राणी होइन, ऊ भावना, सम्बन्ध र संवेदनाको संसार पनि हो। मन कहिलेकाहीँ शान्त नदी जस्तो हुन्छ, कहिलेकाहीँ आँधी आएको समुद्र जस्तो। खुसी, दुःख, प्रेम, पीडा, डर, आशा, विश्वास यी सबैले मानव जीवनलाई गहिरो अर्थ दिन्छ। पहिलो, मन भावनाहरूको महासागर हो। अर्थ, जसरी महासागरमा शान्त लहर पनि हुन्छ र ठुलो आँधी पनि, त्यसरी नै मनमा अनेक भावना उठ्छन्। खुसी पनि हुन्छ, दुःख पनि हुन्छ, क्रोध पनि हुन्छ, प्रेम र डर, आशा, निराशा सबै हुन्छ। उदाहरणको लागि एउटै दिनमा कसैले राम्रो समाचारले खुसी दिन सक्छ, सानो आलोचनाले दुखी बनाउन सक्छ र प्रिय व्यक्तिको सम्झनाले भावुक पनि बनाउन सक्छ। मन स्थिर वस्तु होइन, यो निरन्तर परिवर्तनशील अनुभवहरूको ठाउँ हो। जीवन शिक्षा, भावना आउनु कमजोरी होइन, तिनलाई बुझ्न सिक्नु परिपक्वता हो। दोस्रो, मौन आँसुहरू सबभन्दा धेरै बोल्छ। अर्थ, कहिलेकाहीँ मानिस आफ्नो दुःख शब्दमा व्यक्त गर्न सक्दैन। मौन पीडा, नबोलेको दुःख र चुपचाप बगेका आँसुहरूले धेरै कुरा भन्छन्। उदाहरणको लागि एक आमाले आफ्नो सन्तानले टाढा पठाउँदा केही बोलिनन्, तर आँखाबाट बगेको आँसुले हजारौँ शब्द बोले। अर्को उदाहरण, कुनै व्यक्ति भित्रै धेरै पीडामा हुन्छ, तर बाहिर मुस्कान देखाउँछ। उसको मौनताले नै गहिरो कथा बोकेको हुन्छ। जीवन शिक्षा, कहिलेकाहीँ मानिसको व्यवहारभन्दा उसको मौनतालाई बुझ्नुपर्छ। तेस्रो, सम्झनाहरू कहिले बुढो हुँदैन। अर्थ, समय बिते पनि केही अनुभव, व्यक्ति, क्षण मनमा ताजा रहन्छ। शरीर बुढो हुन सक्छ, तर सम्झनाहरूको प्रभाव जीवित रहन्छ। उदाहरणको लागि बाल्यकालको एउटा सानो घटना, आमाले दिएको माया, पुरानो साथीको साथ वा पहिलो सफलता दशकौँपछि पनि मुस्कान वा आँसु ल्याउन सक्छ। जीवन शिक्षा, क्षणहरूलाई मूल्य दिन सिक, किनकि भोलि ती सम्झना बन्नेछ। चौथो, विश्वास भाँचिएपछि जोड्न गाह्रो हुन्छ। अर्थ, विश्वास सम्बन्धको आधार हो। एकपटक गहिरो चोट लागेपछि सम्बन्ध फेरि बनाउन सकिन्छ, तर पुरानै मजबुती फर्काउन कठिन हुन सक्छ। उदाहरणको लागि एक साथीले गोप्य कुराहरूलाई सुनायो, पछि माफी माग्यो। सम्बन्ध रहे पनि, तर पहिलेको जस्तो निश्चित विश्वास हरायो। जीवन शिक्षा, विश्वास बनाउन वर्ष लाग्न सक्छ, तोड्न केही क्षण मात्र। पाँचौँ, एक्लोपन भिडमा पनि महसुस हुन्छ। अर्थ, एक्लोपन केवल शारीरिक रूपमा एक्लै हुनु होइन। मानिसले आफूलाई नबुझिएको, नस्वीकारिएको वा भावनात्मक रूपमा टाढा महसुस गर्दा पनि एक्लोपन हुन्छ। उदाहरणको लागि एक व्यक्ति धेरै साथी र परिवारको बीचमा छ, सामाजिक सञ्जालमा सक्रिय पनि छ, तर आफ्नो वास्तविक भावना कसैसँग बाँड्न नसक्दा भित्री गहिरो एक्लोपन महसुस गर्छ। जीवन शिक्षा, मानिसलाई भिडभन्दा बढी बुझ्ने सम्बन्ध चाहिन्छ। छैटौँ, साँचो माया मौन हुन्छ। अर्थ, साँचो प्रेम सधैँ ठुलो घोषणा वा प्रदर्शनमा देखिँदैन। धेरै पटक प्रेम हेरचाह, धैर्य, सम्मान र सानो व्यवहारमा देखिन्छ। उदाहरणको लागि एक बुबाले धेरै म तिमीलाई माया गर्छु नभने पनि हरेक बिहान छोराछोरीको लागि मेहनत गर्छ। एक जीवनसाथी बिरामी हुँदा रातभर जागेर हेरचाह गर्छ। यी मौन प्रेमका रूप हुन्। जीवन शिक्षा, मायाको गहिराई शब्दले मात्र होइन, व्यवहारले देखाउँछ। सातौँ, मानिस सबभन्दा धेरै दुःख त्यहीबाट पाउँछ जसलाई ऊ सबभन्दा नजिक राख्छ। जहाँ अपेक्षा, विश्वास र भावनात्मक नजिकपन धेरै हुन्छ, त्यहाँ चोट लाग्दा पीडा पनि गहिरो हुन्छ। उदाहरणको लागि अपरिचित व्यक्तिको आलोचनाले धेरै असर नगर्न सक्छ, तर प्रिय साथी, प्रिय परिवार वा प्रेमले गरेको व्यक्तिले कठोर शब्दले गहिरो घाउ दिन सक्छ। जीवन शिक्षा, नजिकको सम्बन्धमा प्रेमसँगै समझदारी, संवाद र क्षमा पनि आवश्यक हुन्छ। आठौँ, सम्बन्धहरू कहिलेकाहीँ साथ होइन, सिकाइ हुन्छन्। अर्थ, हरेक सम्बन्ध अन्तसम्म रहनै पर्छ भन्ने छैन। केही सम्बन्ध जीवनमा पाठ सिकाउन आउँछन्।
आत्मसम्मान, धैर्य, सीमा वा आत्मबोध। उदाहरणको लागि एक व्यक्तिले कुनै सम्बन्धमा धेरै दुःख भोग्यो, पछि उसले बुझ्यो, यस अनुभवले मलाई आफूलाई सम्मान गर्न सिकायो। अर्को सम्बन्धले कसैलाई विश्वास, करुणा वा जिम्मेवारी सिकाउन सक्छ। जीवन शिक्षा हरेक सम्बन्धको उद्देश्य सधैँ साथ दिनु मात्र होइन, कहिलेकाहीँ परिवर्तन गराउनु पनि हुन्छ। निष्कर्ष, भावना मानव जीवनको सबभन्दा गहिरो शक्ति हो। अर्थ, मानिसलाई वास्तवमा जोड्ने कुरा तर्कभन्दा धेरै भावना हो। प्रेम, पीडा, करुणा, सम्झना, विश्वास र सम्बन्धले जीवनलाई अर्थपूर्ण बनाउँछ। उदाहरणको लागि धेरै मानिसलाई वर्षौँपछि कुनै उपलब्धिभन्दा पनि कसैले कठिन समयमा दिएको साथ बढी सम्झना रहन्छ, किनकि भावना स्मृतिमा गहिरो बस्छ। अन्तिम सन्देश, मनलाई बुझ्नु सजिलो छैन, तर भावना बुझ्न सिक्नेले सम्बन्धलाई गहिरो बनाउन सक्छ। मानिस तर्कले बाँच्न सक्छ, तर भावना बिना जीवन अधुरो हुन्छ। अध्याय 5, जीवनका शिक्षा र अनुभव। जीवन कुनै अन्तिम गन्तव्य मात्र होइन, यो सिकाइ, परिवर्तन र अनुभवको निरन्तर यात्रा हो। किताबले केही ज्ञान दिन सक्छ, तर वास्तविक जीवनले गहिरो बोध दिन्छ। सफलता, असफलता, सम्बन्ध, सङ्घर्ष, समय र पीडाले मानिसलाई परिपक्व बनाउँछ। पहिलो, जीवन निरन्तर सिकाइ हो। अर्थ, जीवनमा सिकाइ कहिल्यै समाप्त हुँदैन। उमेर, पद, अनुभव जति भए पनि हरेक दिन नयाँ कुरा सिक्ने अवसर हुन्छ। उदाहरणको लागि एक अनुभवी व्यवसायीले वर्षौँ काम गरेपछि पनि नयाँ प्रवृत्ति सिक्नु पर्यो। एक वृद्ध व्यक्तिले जीवनको अन्तिम समयमा पनि धैर्य र क्षमाको महत्त्व बुझ्न सक्छ। जीवन शिक्षा, म सबै जान्छु भन्ने सोचले विकास रोक्छ, म अझै सिक्दैछु भन्ने सोचले जीवन खोल्छ। दोस्रो, धैर्य सफलतातर्फ लैजाने महान सिँढी हो। अर्थ, धैर्य भनेको केवल पर्खनु होइन, कठिन समयमा पनि निरन्तर प्रयास गर्दै सही समयको प्रतीक्षा गर्नु हो। उदाहरणको लागि एउटा किसानले बिउ रोपेर भोलिपल्ट फल खोज्दैन, उसले समय, पानी र हेरचाह दिन्छ। यसरी नै विद्यार्थी, कलाकार वा व्यवसायीलाई पनि सफल हुन समय लाग्छ। जीवन शिक्षा, ठुला उपलब्धिहरू प्राय धैर्य र निरन्तर प्रयासको फल हुन्छ। तेस्रो, असफलता पहिलो शिक्षक हो। अर्थ, असफलता अन्त्य होइन, यसले कमजोरी देखाउँछ, सुधारको बाटो खोल्छ, मानिसले बलियो बनाउँछ। उदाहरणको लागि एक विद्यार्थी परीक्षा फेल भयो। सुरुमा ऊ निराश भयो, पछि उसले आफ्नो तयारीको कमजोरी बुझ्यो र अर्को वर्ष उत्कृष्ट अङ्क ल्यायो। यदि ऊ असफल नभएको भए आफ्नो कमजोरी नदेख्न पनि सक्थ्यो। अर्को उदाहरण, धेरै सफल उद्यमीहरूले सुरुवातमा घाटा र असफलता भोगेका थिए। जीवन शिक्षा, हार्नु असफलता होइन, सिक्न अस्वीकार गर्नु वास्तविक असफलता हो। चौथो, सपना भविष्यको बिउ हो। अर्थ, ठुलो परिवर्तन वा उपलब्धि पहिले कल्पना र सपनाबाट सुरु हुन्छ। सपना बिना दिशा हराउन सक्छ। उदाहरणको लागि एउटा गाउँको बच्चाले डाक्टर बन्ने सपना देख्यो। आर्थिक कठिनाइ हुँदा हुँदै पनि उनले मेहनत गर्यो, अन्ततः आफ्नो लक्ष्य पुरा गर्यो। अर्को उदाहरण, धेरै आविष्कार पहिले कसैले कल्पना मात्र थिए। जीवन शिक्षा, सपना देख, तर त्यसलाई कर्मसँग जोड। पाँचौँ, आलस्य सम्भावनाको चिहान। अर्थ, मानिसमा क्षमता हुन सक्छ, तर आलस्यले त्यसलाई प्रयोग हुन नदिई दबाएर राख्छ। उदाहरणको दुई विद्यार्थी बराबर बुद्धिमान थिए। एकले नियमित अभ्यास गर्यो, अर्कोले पछि गरौँला भन्दै समय बितायो। केही वर्षपछि उनीहरूको जीवनमा ठुलो अन्तर देखियो। जीवन शिक्षा, प्रतिभाभन्दा निरन्तर प्रयास धेरै शक्तिशाली हुन्छ। छैटौँ, क्षमा मनलाई हल्का बनाउने वर्ष हो। अर्थ, क्षमा गर्नु भनेको गलत कुरा स्वीकार गर्नु होइन, आफूभित्रको बोझ हटाउनु हो। उदाहरणको लागि एक व्यक्तिले वर्षौँसम्म कसैप्रति रिस राख्यो, त्यो रिसले उसलाई तनाव र पीडा दियो। पछि उसले क्षमा गर्न सिक्यो र मन हल्का भयो। जीवन शिक्षा, कहिलेकाहीँ क्षमा अरूका लागि होइन, आफ्नै शान्तिका लागि आवश्यक हुन्छ। सातौँ, रिस क्षणिक आगो हो, तर यसको खरानी लामो रहन्छ। अर्थ, रिस केही क्षणको भावना हो, तर त्यसबेला बोलेका शब्द वा गरेका कामको असर लामो समयसम्म रहन सक्छ। उदाहरणको लागि एक व्यक्तिले रिसमा आफ्ना प्रिय साथीलाई कठोर शब्द बोल्यो। केही मिनटको रिस थियो, तर सम्बन्धमा आएको दूरी वर्षौँसम्म रह्यो। अर्को उदाहरण, रिसमा गरिएको एउटा निर्णयले ठुलो पछुतो निम्त्याउन सक्छ। जीवन शिक्षा, रिस आउनु स्वाभाविक हो, तर रिसको समयमा निर्णय गर्नु जोखिमपूर्ण हुन्छ। आठौँ, शिक्षा केवल ज्ञान होइन, बोध हो। अर्थ, शिक्षित हुनु भनेको धेरै जानकारी हुनु मात्र होइन, सही कुरा बुझ्ने, व्यवहारमा उतार्ने, विवेकपूर्ण निर्णय गर्न सक्नु हो। उदाहरणको लागि एक व्यक्तिसँग धेरै डिग्री थियो, तर ऊ मानिससँग असभ्य व्यवहार गर्थ्यो। अर्को व्यक्ति कम पढेको थियो, तर दयालु, विवेकी र जिम्मेवार थियो। दोस्रो व्यक्तिमा जीवनको बोध बढी थियो। जीवन शिक्षा ज्ञानले जानकारी दिन्छ, बोधले परिवर्तन ल्याउँछ। निष्कर्ष, अनुभव नै जीवनको साँचो गुरु हो। अर्थात् किताब, शिक्षक, सल्लाह उपयोगी हुन्छ, तर गहिरो सिकाइ प्राय अनुभवबाट आउँछ। मानिसले दुःखबाट धैर्य, असफलताबाट शक्ति, सम्बन्धबाट समझदारी र समयबाट मूल्य सिक्छ। उदाहरणको लागि कसैलाई पैसाको मूल्य तब थाहा हुन्छ जब अभाव भोग्छ। स्वास्थ्यको महत्त्व धेरै पटक रोगपछि बुझिन्छ र सम्बन्धको मूल्य धेरै पटक दूरीपछि महसुस हुन्छ। अन्तिम सन्देश, जीवनले सबैले सिकाउँछ तर सबैले सिक्दैनन्। जसले अनुभवलाई गुरु बनाउँछ उसले हरेक परिस्थितिभित्र लुकेको शिक्षा देख्न थाल्छ। अध्याय 6, पीडा, मोह र मानवीय अन्धकार। मानिसको जीवन केवल उज्यालो, प्रेम र सफलताले मात्र बनेको हुँदैन। यसमा पीडा, मोह, डर, लोभ, क्रोध र आन्तरिक सङ्घर्ष पनि हुन्छ। धेरै मानिस बाहिरी शत्रु खोज्छन्, तर जीवनका ठुला युद्ध प्राय मनभित्र लडिन्छ। जब मानिस आफ्नै कमजोरी, भ्रम र अन्धकारले बुझ्न थाल्छ, तब परिवर्तनको ढोका खुल्न थाल्छ। पहिलो, मानिसको सबभन्दा ठुलो सङ्घर्ष बाहिर होइन, भित्र हुन्छ। अर्थ, वास्तविक सङ्घर्ष धेरै पटक परिस्थिति वा अरूसँग होइन, आफ्नै डर, मोह, रिस, असुरक्षा, आलस्य र निर्णयसँग हुन्छ। उदाहरणको लागि एक व्यक्तिलाई राम्रो अवसर थियो तर म सक्दिनँ भन्ने डरले उसलाई अघि बढ्न दिएन। बाहिरी बाधाभन्दा भित्री डर ठुलो बाधा हो। अर्को उदाहरण, कसैले गलत बानी छोड्न चाहन्छ तर आफ्नै इच्छासँग सङ्घर्षले कठिन बनाउँछ। जीवन शिक्षा, आफ्नो मन जित्नु धेरै पटक संसार जित्नुभन्दा कठिन हुन्छ। 2, चिन्ता जलाउँदै जलाउनु चित्त हो। चिन्ताले भविष्यको डरमा वर्तमानको शान्ति जलाउँछ। धेरै पटक समस्याभन्दा कल्पनाले मानिसले बढी खर्काउँछ। उदाहरणको एक विद्यार्थी परीक्षा अघि यति धेरै चिन्तित भयो कि पढेको कुरा पनि बिर्सन थाल्यो। परीक्षाभन्दा पहिलेको डरले उसलाई बढी कमजोर बनायो। अर्को उदाहरण, कसैले के बिग्रेला भनेर महिनौ तनाव लिन्छ तर वास्तविकता त्यति गम्भीर निस्कँदैन। जीवन शिक्षा, चिन्ताले समस्या समाधान गर्दैन, तयारी र धैर्यले गर्छ। तेस्रो, लोभ कहिले नभरिने भाँडो हो। लोभको कुनै अन्त्य हुँदैन। एउटा कुरा पाएपछि अर्को चाहिन्छ अनि अर्को, यसरी सन्तुष्टि हुने झन् अभावको भावना बढाउँछ। उदाहरणको लागि एक व्यापारीसँग पर्याप्त सम्पत्ति थियो तर अझै कमाउने लोभमा उसले बेइमानी गर्न थाल्यो। अन्तत पैसा बढ्यो तर शान्ति हरायो। अर्को उदाहरण, धेरै मानिससँग धेरै हुँदा पनि अझै पुगेन भन्ने भावना रहिरहन्छ। जीवन शिक्षा, आवश्यकता सीमित हुन्छ, लोभ असीमित हुन्छ। चौथो, ईर्ष्या विष हो। ईर्ष्याले अरूको सफलता देखेर आफूभित्र पीडा, असन्तोष र तुलना पैदा गर्छ। यसले अरूभन्दा बढी आफूलाई जलाउँछ। उदाहरणको लागि एक व्यक्तिले साथीको सफलता देखेर प्रेरणा लिनुको सट्टा ईर्ष्या गर्न थाल्यो। ऊ अरूको जीवन हेर्दै दुखी रह्यो, आफ्नै विकासमा ध्यान दिन सकेन। जीवन शिक्षा, तुलना दुःखको ढोका हो, प्रेरणा विकासको ढोका। 5, झुट छोटो सहारा। अर्थ, झुटले केही समय समस्या लुकाउन सक्छ तर सत्य ढिलो चाँडो बाहिर आउँछ। त्यसपछि समस्या झन् ठुलो हुन सक्छ। उदाहरण, एक विद्यार्थी घरमा परीक्षा राम्रो भयो भनेर झुट बोल्यो। नतिजा आएपछि एउटा झुट बचाउन अर्को झुट बोल्नु पर्यो। अन्तत विश्वास पनि कमजोर भयो। जीवन शिक्षा, सत्य कहिलेकाहीँ कठिन हुन्छ तर झुटको बोझ अझ भारी हुन्छ। धोका सम्बन्धको विनाश हो। अर्थ, विश्वास सम्बन्धको जग। जब धोका हुन्छ सम्बन्धको आधार नै कमजोर हुन्छ। उदाहरणको लागि एक मित्रले विश्वासमा भनेको गोप्य कुरा सार्वजनिक गर्यो, माफी मागे पनि सम्बन्ध पहिलेको जस्तो सहज रहेन। अर्को उदाहरण, व्यापार, परिवार वा प्रेम सम्बन्धमा भएको धोका वर्षौंको विश्वास तोड्न सक्छ। जीवन शिक्षा, सम्बन्ध बचाउन सबभन्दा ठुलो जिम्मेवारी विश्वास जोगाउनु। सातौँ, राजनीतिक सत्ता र धन धेरै पटक विभाजनको कारण बन्छ। अर्थ, राजनीति, शक्ति र धन आफैमा खराब होइन, तर जब तिनमा अहङ्कार, स्वार्थ र लोभ मिसिन्छ तब विभाजन, सङ्घर्ष र अन्याय बढ्न सक्छ। उदाहरणको लागि दाजुभाइ बीच सम्पत्तिको विवादले परिवार टुट्न सक्छ। सत्ताको लोभले साथीलाई शत्रु बनाउन सक्छ। राजनीतिक स्वार्थले समाजलाई विभाजित गर्न सक्छ। जीवन शिक्षा, शक्ति र धनको मूल्य प्रयोगमा हुन्छ, स्वामित्वमा मात्र होइन। 8, मानिस आफै आफ्नै शत्रु बन्न सक्छ। अर्थ, धेरै पटक मानिस नष्ट गर्ने बाहिरी शत्रु होइन, आफ्नै नकारात्मक सोच, डर, क्रोध, लत, आलस्य वा गलत निर्णय हुन्छ। उदाहरणको लागि एक प्रतिभाशाली व्यक्तिले मन्दिर र खराब बानीका कारण आफ्नो करियर बिगार्यो। अर्को व्यक्ति सधैँ आत्मविश्वासको कमीले अवसर गुमाउँदै गयो। जीवन शिक्षा, आफ्नो सबभन्दा ठुलो सहयोगी वा सबभन्दा ठुलो बाधा दुवै आफै हुन सक्छ। निष्कर्ष, अन्धकार बाहिर होइन, मनभित्र हुन्छ। अर्थ, जीवनका धेरै दुःख, भ्रम, सङ्घर्षको जरा बाहिरी संसारमा मात्र होइन, मनभित्रको अज्ञान, मोह, लोभ, ईर्ष्या र डरमा पनि हुन्छ। जब मानिस आफ्नै अन्धकारले स्वीकारेर बुझ्न थाल्छ तब परिवर्तन सम्भव हुन्छ। उदाहरणको लागि कसैले सधैँ अरूलाई दोष दिन्थ्यो, पछि उसले महसुस गर्यो धेरै समस्या आफ्नै रिस र असुरक्षाबाट उत्पन्न भएका रहेछन्। आत्मबोधसँगै उसले जीवन बदलिन थाल्यो। अन्तिम सन्देश, उज्यालो खोज्नुभन्दा पहिले आफ्नो अन्धकार बुझ्न सिक्नु, किनकि मनभित्रको युद्ध जित्नेले बाहिरी संसारसँग शान्ति बनाउन सक्छ। अध्याय 7, चेतनाको अन्तिम बोध।
जीवनका सबै अनुभव, सुख दुःख, सफलता असफलता, प्रेम पीडा, मोह र सङ्घर्ष अन्ततः मानिसलाई एउटा गहिरो प्रश्नतर्फ लैजान्छ, म वास्तवमा को हुँ? जब मानिस बाहिरी संसारको दौडबाट केही समयभित्र फर्किन्छ, तब चेतनाको यात्रा सुरु हुन्छ। र यो यात्राको अन्तिम लक्ष्य कुनै बाहिरी उपलब्धि होइन, आत्मबोध हो। 1. सबै यात्राको अन्तिम गन्तव्य एउटै हो, आत्मबोध। मानिसले जीवनभर धन, सम्बन्ध, सफलता, ज्ञान वा प्रतिष्ठा खोज्न सक्छ, तर अन्ततः उसले खोज्ने शान्ति र अर्थ आफ्नै अस्तित्व बुझ्नमा पुगेर टुङ्गिन्छ। उदाहरणको लागि एक सफल व्यापारीसँग धन, घर, सम्मान सबै थियो, तर मन शान्त थिएन। धेरै वर्षपछि उसले ध्यान, आत्मचिन्तन र सेवा गर्न थालेपछि महसुस गर्यो, म बाहिर धेरै खोज्दै थिएँ, तर शान्ति त भित्रै रहेछ। जीवन शिक्षा, बाहिरी उपलब्धि जीवनको भाग हो, आत्मबोध जीवनको गहिराई हो। दोस्रो, आत्मशान्ति नै अन्तिम लक्ष्य हो। अर्थ, धन, सफलता र प्रशंसा अस्थायी सन्तुष्टि दिन सक्छन्, तर गहिरो शान्तिभित्र सन्तुलनबाट आउँछ। उदाहरणको लागि दुई व्यक्तिसँग समान धन छ। एक व्यक्ति सधैँ तनाव, तुलना र डरमा बाँच्छ। अर्को व्यक्ति सन्तुष्ट, कृतज्ञ र शान्त छ। फरक सम्पत्तिमा होइन, मनको अवस्थामा छ। जीवन शिक्षा, सबभन्दा ठुलो उपलब्धि बाहिरी विजय होइन, भित्री शान्ति हो। तेस्रो, सत्य अन्ततः उज्यालो भएर उडाउँछ। अर्थ, झुट, भ्रम वा अन्याय केही समय टिक्न सक्छ, तर सत्य ढिलो चाँडो प्रकट हुने प्रवृत्ति राख्छ। उदाहरणको लागि एक कर्मचारी माथि गलत आरोप लगाइयो। सुरुमा उसले अन्याय सहनु पर्यो, तर समयसँगै वास्तविकता बाहिर आयो र उसको सत्य प्रमाणित भयो। अर्को उदाहरण, आफ्नो जीवनमा पनि मानिसले धेरै भ्रम पाल्न सक्छ, तर आत्मबोधसँगै वास्तविकता स्पष्ट हुन थाल्छ। जीवन शिक्षा, सत्य ढिलो आउन सक्छ, तर अन्धकार स्थायी हुँदैन। 4, जागरुकता आत्माको दृष्टि हो। अर्थ, जागरुकता भनेको केवल आँखा खुला हुनु होइन, आफ्ना विचार, भावना, व्यवहार र निर्णयलाई सचेत रूपमा देख्न सक्नु। उदाहरणको लागि कसैले सानो कुरामा रिस उठ्दा तुरन्त प्रतिक्रिया दिन्थ्यो, पछि उसले आफूलाई हेर्न सिक्यो, म अहिले रिसाएको छु। यो सानो जागरुकताले उसको व्यवहार बदल्न थाल्यो। जीवन शिक्षा, जागरुक मानिस परिस्थितिको दास हुँदैन, ऊ सचेत निर्णय गर्न सिक्छ। 5, आत्मज्ञान अन्तिम उत्तर हो। मानिसले संसारबारे धेरै कुरा जान्न खोज्छ, तर यदि उनले आफूलाई चिनेको छैन भने भित्रै अन्यल रहन सक्छ। आत्मज्ञानले म को हुँ, मेरो उद्देश्य के हो भन्ने प्रश्नतर्फ लैजान्छ। उदाहरणको एक व्यक्ति अरूको अपेक्षा अनुसार बाँचिरहेको थियो। एक दिन उसले आफूले सोध्यो, म वास्तवमा के चाहन्छु? त्यही प्रश्नले उसको जीवनको दिशा बदलियो। जीवन शिक्षा, आफ्नो सत्य नचिनेको जीवन धेरै पटक उदारो जीवन जस्तै हुन्छ। 6, जब मानिसले आफूले चिन्छ, त्यसपछि संसार पनि नयाँ रूपमा देखिन्छ। अर्थ, आत्मबोधतर्फ पछि संसार बदलिँदैन, त्यसलाई हेर्ने दृष्टिकोण बदलिन्छ। उदाहरणको लागि पहिले एउटा व्यक्तिले आलोचनालाई अपमान ठान्थ्यो। आत्मबोधपछि उनले त्यस सिकाइको दृष्टिकोणको रूपमा लिन थाले। समस्या उहीँ थियो, तर बुझाइ बदलियो। अर्को उदाहरण, पहिले तुलना, ईर्ष्या र असन्तुष्टि भरिएको मन पछि कृतज्ञ र शान्त हुन सक्छ। जीवन शिक्षा, संसार बदल्नुभन्दा पहिले दृष्टि बदल्न जीवन बदलिन सक्छ। अन्तिम सत्य, बाहिर खोजिएको सबै कुरा अन्ततः भित्रै भेटिन्छ। अर्थ, मानिस प्रेम, सम्मान, सुरक्षा, अर्थ, शान्ति र ईश्वर बाहिर खोज्छ, तर अन्ततः उसले बुझ्छ यी सबैको गहिरो स्रोत भित्रको चेतनामा पनि लुकेको हुन्छ। उदाहरण, एक व्यक्तिले खुसीलाई पैसा, सम्बन्ध र उपलब्धिमा खोज्यो, सबै पाउँदा पनि अधुरो रह्यो। जब उसले ध्यान, आत्मबोध र स्वीकृति सिक्यो, तब उसले बुझ्यो खुसी कुनै ठाउँ होइन, चेतनाको अवस्था रहेछ। निष्कर्ष, आत्मबोध नै चेतनाको अन्तिम उज्यालो। अर्थ, जीवनको सबै यात्रा, ज्ञान, अनुभव, सम्बन्ध, सङ्घर्ष र साधना अन्ततः आफूले बुझ्ने दिशातर्फ लैजान सक्छ। जसले आफूले बुझ्न सिक्छ, उसले संसारलाई पनि गहिरो रूपमा बुझ्न थाल्छ। अन्तिम सन्देश, तिमीले संसारभर खोजेको सत्य, शान्ति र ईश्वर अन्ततः तिम्रो आफ्नै चेतनाको गहिराईमा प्रतीक्षारत हुन सक्छ। भित्री यात्रा अन्त्य होइन, त्यही वास्तविक सुरुवात हो।